Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो यो आइडिबेस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु र रेसियो एन्ड प्रपोर्सनमा हामी रेसियो भन्ने भागमै छौँ अझै पनि। र त्यसमा चाहिँ मैले तपाईहरुलाई अब यो सबै डिस्क्रिप्सनहरू भइसकेको छ, थ्योरीको पार्टहरू, र अहिले चाहिँ मैले तपाईहरुलाई एक्सर्साइज गराउँदैछु है। एक्सर्साइजमा चाहिँ मैले योभन्दा अगाडि क्वेसन नम्बर 12 सम्म सल्भ गराइदिएको थिएँ भने आज हामी क्वेसन नम्बर 13 चाहिँ सल्भ गर्छौँ। अब यो बुक अनुसार हुन्छ, मैले लिएको बुकमा चाहिँ यही छ। अब यही अनुसार हामी क्वेसन नम्बर 13 मा पुग्यौँ है त। क्वेसन नम्बर 13 है। ल, क्वेसन नम्बर 13 मा के भनिएको छ त, एकचोटि म पढ्छु। The ratio of the length and breadth पनि रहेछ, BREADTH, breadth of a rectangle is 2:1, sorry 2:1 ratio दिएको छ। अनि if the rectangle is 12 meter long, find its breadth. मैले के गरेर भने भन्दाखेरि लेट पहिला सुरुमा चाहिएको चिजलाई मैले सपोज गरेँ, बी बी the breadth भनेर भने है त। यदि मैले यस्तो भने भनेदेखि के हुन्छ त यहाँनिर भन्दाखेरि 2:1 भनेको छ नि हैन, भने मैले के गर्न सकिन्छ होला भनेर यसो सोचेको, के थाहा पाएँ थाहा छ? यहाँनिर क्वेसनले नै दिएको रहेछ लेन्थलाई, length is equals to 12 meter. Then length by breadth भनेको कति छ? लेन्थ बाई ब्रेथ भनेको रेसियोमा 2/1 दिएको छ, जबकि लेन्थ भनेको के छ? लेन्थ भनेको 12 छ, 12 centimeter by B is equals to 2/1। Or अब योलाई चाहिँ यतापट्टि लग्नुहोस् त, क्रस मल्टिप्लाई गरेर 12 centimeter equals to B times 2, or B is equals to यो 2लाई तल डिभाइड हुन पठाउनु भयो भने 12 सेन्टिमिटर बाई 2 हुन्छ, जसको भ्यालु कति हो? 6 सेन्टिमिटर। सल्भ सकियो है। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले चाहिँ हामीलाई के भन्दैछ त? अर्को क्वेसनले चाहिँ यहाँनिर दुई तिनवटा कुरा पो दिएको रहेछ त। ए रेक्टेङ्गुलर फिल्ड पो रहेछ। A rectangular field is 16 meter broad अनि and the ratio of के भनेको छ, length and breadth, the ratio of length and breadth is 3:2. Find the length of the field. फिल्डको लेन्थ पत्ता लगाउनुहोस् भन्छ, केही पनि गाह्रो कुरा छैन। अर्को कुरा के भन्छ, find the perimeter of field, formula लगाउने मात्रै कुरा हो। फाइन्ड the अनि अर्को छ हामीलाई के सोधेको छ, एरिया अफ फिल्ड, फर्मुला लगाउने कुरा हो। Find the area of field. ल हेर्नुहोस् है, a rectangular field is 16 meter broad भनेको छ। भन्नुको अर्थ यसको ब्रेथ बी भनेको कति दिएको रहेछ, 16 मिटर। अनि लेन्थ हामीलाई पत्ता लगाउनु पर्नेछ भनेपछि let length be L meter छ कि सेन्टिमिटर, मिटर, एल मिटर। त्यसो भनेदेखि हामीलाई के भनेको छ रेसियोले, रेसियो भनेको लेन्थ बाई ब्रेथको रेसियो दिएको छ कति, 3:2, 3:2। जबकि लेन्थ भनेको त थाहा छैन, तर ब्रेथ भनेको चाहिँ 16 छ, is equals to 3/2। के गर्न सकियो त, यो 16लाई तपाईँले क्रस मल्टिप्लाई गरेर माथि पुर्याउनु भयो भने 16 मिटर इन्टु 3/2, 8 दुना 16 कि 16 दुना 8, 8 दुना 16 है, 8 तिया 24 मिटर लेन्थ निस्कियो है। अब पेरिमिटर निकाल्नु पर्ने छ। पेरिमिटर चाहिँ कुनै पनि एउटा रेक्टेङ्गलको पेरिमिटर 2 L plus B हुन्छ भनेको 2 एलको भ्यालु भर्खर माथि निकालेको छ 24 मिटर भनेर, बीको भ्यालु चाहिँ माथि दिएको थियो 16 भनेर। कति आयो? 2 16 4 40, 40 दुना 80 मिटर सल्भ। ल अब एरिया पनि निकाल्न भनेको छ। एरिया निकाल्न केही गाह्रो छ र? एरिया भनेको के हो? लेन्थ टाइम्स ब्रेथ भनेको लेन्थको भ्यालु 24 इन्टु 16 मिटर स्क्वायर। किन? किनकि हामीलाई युनिट दिएको छ मिटरमा र एरियाको युनिट भनेको मिटर स्क्वायर हो, भनेको स्क्वायर हुने चाहिँ उसको एरियाको युनिट हो। अब यहाँनिर 24 इन्टु 16 भनेको छ। 24 इन्टु 16 भनेको कति भयो? 240मा 240मा 48 दुईवटा 288, 288 रोक्नु है, 240मा 16 6 भनेको 3 84 4 भनेपछि 384, 384 चाहिँ हाम्रो यसको एरिया आउँछ है, यही नै आउँछ। ल यो भयो। अब हामी के गर्छौँ भन्दाखेरि अर्को क्वेसन सल्भ गर्नतिर लाग्छौँ। ल अर्को क्वेसन हामीलाई के सोधिरहेको छ यहाँ भन्दाखेरि हेर्नुहोस् है, अर्को क्वेसन छ the ratio of the length and breadth of a rectangular ground is 4:3 and its perimeter is 126 meter। हामीलाई के दिएको छ? एउटा चाहिँ पेरिमिटर दिएको छ र अर्को दिएको छ हामीलाई के त? अर्को हामीलाई यसको रेसियो पनि दिएको छ। पत्ता लगाउन पर्ने कुराहरू चाहिँ find its length and breadth, length र ब्रेथ पत्ता लगाउनुहोस् भन्छ एउटा कुरा। अर्को कुरा find the area, find the area. अब यहाँनिर चाहिँ हामीलाई दिएको छ पेरिमिटर दिएको छ भन्ने बित्तिकै यसले 2 टाइम्स एल प्लस बी त दिएकै हो, यो कुरा थाहा छ। अनि हामीलाई रेसियो थाहा छ। रेसियो थाहा हुने बित्तिकै हामीले कमन मल्टिपल र पेरिमिटरको आधारमा लेन्थ र ब्रेथ निकाल्न सकिन्छ। कसरी सकिन्छ हेर्नुहोस् है। Let x be the common multiple. यदि एक्स कमन मल्टिपल भइदियो भने के हुन्छ त? एक्स कमन मल्टिपल भयो भने लेन्थ is equals to, पहिला यहाँ के भनेको छ, लेन्थ अगाडि दिएको छ भनेपछि यो भयो लेन्थ 4 अनि एक्स भनेको कमन मल्टिपल भएर आयो। ब्रेथ भनेको चाहिँ यहाँनिर 3 पछाडि दिएको छ, ब्रेथ पछाडि दिएको छ 3 अनि कमन मल्टिपल एक्स, लेन्थ र ब्रेथ यो भयो। Then क्वेसनले भनेअनुसार, एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार के छ त? टु पेरिमिटर, पेरिमिटर होइन, perimeter equals to 2 L plus B, जुन भनेको 2 टाइम्स एलको भ्यालु कति छ 4x plus बीको भ्यालु 3x। अनि पेरिमिटर चाहिँ क्वेसनले दिएको पेरिमिटर चाहिँ ए ठिक छ, यसरी नै गरौँला। क्वेसनले दिएको चाहिँ 126 छ है, 126 meter, 126 meter। Or यो टूलाई त तपाईँहरूले तल डिभाइड गर्न पठाउनु भयो भने 126 मिटर बाई 2 भनेको 4x plus 3x आउँछ। अर 126 डिभाइड बाई 2 भन्नुको अर्थ 120 3 भनेपछि 63 is equals to 7x। Or यो 7लाई तपाईँले तल डिभाइड गर्न झार्नुभयो भने एक्स भनेको 63 बाई मिटर है, 63 मिटर बाई 7 जुन भनेको 9 मिटर आउँछ। देयरफोर लेन्थ कति आयो? लेन्थ आयो 4x is equals to 4 times 7 is equals to 4 7 जा 4 7 चाहिँ कति पो हुन्थ्यो हौ? 28 हो क्या, 28 मिटर स्क्वायर यो भयो। अनि ब्रेथ भनेको 3x, जब कि 3 त 3 नै हो, एक्स भनेको चाहिँ 7 हो। यो भनेको कति भयो? यहाँ मिटर स्क्वायर होइन है, मिटर मात्रै हो। यो भनेको 21 आयो होला, 21 मिटर। अब एरिया निकाल्नु पर्ने होइन, एरिया भनेको के हुन्छ? एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ। लेन्थ टाइम्स ब्रेथ भनेको 28 meter into 21 meter। 28 times 21 भनेको 20, 28 20 28 28 56, 56 भनेको 560, 560मा 24 28 जोड्दाखेरि 560, 500, 588, 588 meter square है। र यो नै हाम्रो के हो त? एरियाको भ्याल्यु हो। ल अब हामी अर्को क्वेसन हेर्छौँ। होइन, यति हुन यो क्वेसन गर्दाखेरि ल यो क्वेसन बाँकी होइन, एरिया निस्कियो। अब अर्को क्वेसन के छ भन्दाखेरि क्वेसन नम्बर यो लास्टै क्वेसन रहेछ। ल क्वेसन नम्बर डी भनेर भनेको छ the ratio of the length and breadth of a rectangle is 5:4 and its area is 180 centimeter square. Find its length and breadth. Find its length and breadth. अनि अर्को के भन्छ? Find its perimeter. ठ्याक्कै माथिको जस्तै क्वेसन छ। Find its perimeter. ल अब के गर्नु पर्यो यसमा? यहाँनिर हामीलाई के के दिएको छ? एउटा दिएको छ 5:4 भनेर यसको रेसियो, अर्को दिएको छ एरिया। सजिलो कुरा भयो के। ल हेर्नुहोस् है, यहाँ के हुन्छ भनेदेखि रेसियो भन्ने बित्तिकै हामीलाई अब केही चिज रेसियो भन्ने बित्तिकै त्यो रेसियो भनेको लिस्ट फर्म हो, लोएस्ट फर्म हो। लोएस्ट फर्मलाई हामीले कमन मल्टिपलले मल्टिप्लाई गऱ्यौँ भने यसको ओरिजिनल भ्याल्यु आउँछ। अब यो कमन मल्टिपल यो ओरिजिनल भ्यालु कसरी आउँछ अहिले देखाउँछु म। अनि टेक भनेको 5x 4x भनेर आउँछ, हामीले अज्युम गर्ने हो। अनि त्यो अज्युम गरिसके पछाडि चाहिँ हामीले त्यसलाई नै एरियासँग लगेर कम्पेयर गरेर आफ्नो भ्यालुहरू निकाल्न सक्छौँ, एक्सको भ्यालु निकालेर। कसरी भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, let x be the common multiple. यदि एक्स कमन मल्टिपल भयो भने लेन्थ भनेको के हुने भयो? लेन्थ एल भनेको लेन्थ अगाडि दिएको छ र यहाँ पनि अगाडि 5 छ, 5x भयो। ब्रेथ बी भनेको चाहिँ ब्रेथ पछाडि भयो 4x। यो भयो लेन्थ र ब्रेथको कुरा। लेन्थ र ब्रेथ यो भइसके पछाडि हामीले के गर्न सकिन्छ त भन्दाखेरि एरिया क्वेसनले भनेअनुसार एरिया भनेको के भनेको छ? Area is equals to length times breadth. Length times breadth भइसके पछाडि हामीलाई एरिया भनेको त थाहा छ होइन, यतापट्टि होइन, यतापट्टि चाहिँ लेन्थ टाइम्स ब्रेथ। एरिया कति दिएको छ? 180, 180 सेन्टिमिटर स्क्वायर। अनि हामीलाई थाहा छ लेन्थ टाइम्स ब्रेथ भनेको नि एरिया नै हो भनेर। अर लेन्थ भनेको कति छ? 5x times breadth भनेको 4x, 180 degree centimeter square, 80 होइन डिग्री होइन है। Or 9x is equals to 180 centimeter square or x is equals to कति भयो? 9x square है, 9x square or x square भनेको कति आयो? 9ले 180लाई 9ले डिभाइड गर्नु पर्यो। ल डिभाइड गर्नुहोस् त कति आउने रहेछ। डिभाइड गर्दाखेरि कति 20 आयो। ल है 20 नै आउँछ है। अब हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि रोक्नुहोस् है, यहाँनिर सानो केही गल्ती पो भएको हो कि जस्तो लाग्न खोज्छ मलाई। 4 र 3 भनेकोलाई मैले 5, 5 र 4 एरिया ठिक छ, रेसियो 5 र 4। मैले मल्टिप्लाईमा 9 चाहिँ कहाँबाट ल्याएँ त? यो त यति आउँदैन त, यो त 20 आउँछ। ए म कस्तो दिमाग छिटो चलेर 180 degree by 20 centimeter square, यो भनेको कति भयो? 9 centimeter square x square or। ल हेर्नुहोस् है, खासमा एक्स स्क्वायर भनेको प्लस माइनस 3 को 9 सेन्टिमिटर स्क्वायर, के अरे प्लस माइनस 3 को सेन्टिमिटरको स्क्वायर हुनुपर्ने हो, कुरा त यो हो। तर अब or x is equals to plus minus 3 आउँछ, तर के हुन्छ भन्दाखेरि नि कहिल्यै पनि यो लेन्थ र ब्रेथको कुरा हो नि त। एक्स भनेको त लेन्थ र ब्रेथको कुरा छ, एरियाको कुरा छ। एरिया मेन्सुरेसनको कुरामा मेन्सुरेसन भन्छ है यस्तो खालको यो लेन्थ ब्रेथ अनि त्यस्तो हाइटहरू यताउताको कुराहरूलाई, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यस्तो खालको कुराहरू चाहिँ कहिल्यै पनि, कहिल्यै पनि नेगेटिभमा हुँदैन। तपाईँले कहिले भन्नुभएको छ र मेरो कपी त -20 सेन्टिमिटर लामो छ भन्नुभएको छ, अथवा मेरो हाइट त -30 मिटर छ, मेरो घरको हाइट -22 मिटर छ भन्नुभएको छ र? छैन नि। कहिल्यै पनि यो भनेको एरियाहरू सधैँ काउन्टिङ नम्बरमा हुन्छ है। काउन्टिङ नम्बर भनेको कहिल्यै पनि जिरो हुँदैन काउन्टिङ नम्बरमा। भने पछाडि अब यो भनेको के भयो, काउन्टिङ नम्बर नै पनि नभनौँ है, त्यो सहजको लागि मैले काउन्टिङ नम्बर भने हो, खासमा काउन्टिङ नम्बरमा त हुँदैन है। यो चाहिँ पोजिटिभ रियल नम्बरमा हुन्छ। अब त्यताको कुरा छोडौँ, x is equals to plus 3 चाहिँ लेखौँ। यो भएपछि के भन्न सकियो, लेन्थ भनेको कति थियो 5x, 5x भनेको 5 टाइम्स 3 भनेको 15 सेन्टिमिटर, ब्रेथ भनेको 4x भनेको 4 टाइम्स 3 भनेको 12 सेन्टिमिटर। दुईवटा कुरा भयो है। अब यो भइसके पछाडि हामीलाई अर्को के सोधेको थियो, फाइन्ड इट्स पेरिमिटर। फर्मुला लगाउने कुरा हो। पेरिमिटर भनेको के हुन्छ, पेरिमिटर अफ कुनै पनि रेक्टेङ्गल भनेको 2 टाइम्स एल प्लस बी नै हो, र 2 टाइम्स एल प्लस बी भनेको 15 प्लस 12, 12 प्लस 15 27, 27 दुना 54 सेन्टिमिटर। सकियो, सकियो है। ल यति नै हो कुराहरू। अब आजदेखि हामीले यो रेसियो भन्ने चिज चाहिँ सकायौँ। योभन्दा नेक्स्ट डेदेखि चाहिँ हामी प्रपोर्सन सुरु गर्नेवाला छौँ है। त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला। अनि आजसम्म पढेको कुराहरू चाहिँ सबै रिभाइज गर्नु पऱ्यो है, एकचोटि मजाले रिभाइज गर्नुहोस्। अनि त्यस पछाडि अब यति भनेपछि कुरा त बुझ्नुभयो नि रेसियोको। अब कतै पनि रेसियोको कुराहरू यताउता यस्तो यस्तो देखियो भने ए रेसियो पढेको हो नि भन्ने खालको कुरा चाहिँ दिमागमा खेलाउनु पऱ्यो है। र कहिल्यै पनि रेसियो यस्तै 2:3:4 यसरी केही दिएको छ भने यसको कमन मल्टिपल हुन्छ है, कमन मल्टिपल हुन्छ भन्ने कुरा बिर्सिनु भएन है। यति भयो भने यति कमन मल्टिपल हुन्छ है भन्ने कुरा मात्रै बुझ्नुभयो भने ब्याचलरसम्म यस्तो खालको क्वेसन स्याट पास है। ल ए मजा आउँछ कि यस्तो क्वेसनहरू सल्भ गर्न। ल यो नि सकियो। अब बिदा माग्ने बेला भयो है। नेपाल अनलाइन स्कुल आज बिदा माग्छ। तपाईँहरू नेक्स्ट टाइमसम्मको लागि रेडी भएर बस्नु पर्यो, रिभाइज पनि गर्नु पर्यो है। अनि केही प्रब्लम भएमा यो नम्बरमा फोन गर्नु पर्यो, 9849595895 सजिलो नम्बर छ। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है। धन्यवाद।